पहिलेको सरकार र अहिलेको सरकारमा यही हो भिन्नता। के छ भिन्नता भन्छन् नि नेताहरूले, हेर्नुहोस् त यही हो भिन्नता। तपाईँ हामीले चाहेको यही हो। हेर्नुहोस् त कुलमान घिसिङले देखाएको अग्रसरता, जनता बाढीमा पहिरोमा जनताहरू पीडामा भएको बेला ऊ पनि सँगै गएका छन्, ताकि माथिबाट हेलिकप्टरबाट भ्रमण गरेर उनले हेरेका छैनन्। पहिलेका नेताहरूको र पहिलेका मन्त्रीहरूको हेर्नुहोस् त के थियो पारा। पहिलेका मन्त्री नेताहरूले यसो गर्थे, अहिलेको मन्त्रीको पारा यस्तो छ। हेर्नुहोस् त यही हो जनताले खोजेको र नेपालीले खोजेको यही हो। दुःख पीडाको बेलामा सरकार छ भन्ने महसुस गराएको छ अहिलेको सरकारले। सलाम छ अहिलेको सरकारलाई, धेरै नै नमन गर्न चाहन्छु। हो, यस्तै जनताको भावना अनुसार र जनताको समस्याको बेलामा साथ दिएको थियो भने पुराना नेताहरूको पनि आज यो दिन आउँदैन थियो होला। यो सालको अवस्थालाई मात्रै केपी शर्मा ओलीलाई पत्रकारले प्रश्न मात्रै सोद्धा के भनेका थिए, यो पनि सुन्नुहोस् त।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
र अहिलेको सरकारले भनेको यो पनि सुन्नुहोस्, के भिन्नता छ यहीँबाट तपाईँ हामीले छुट्याउन सकिन्छ।
नमस्कार आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्।